सँगै त्यही इन्टर।
सँगै पर्छ परदेशमा खोजन पासपोर्ट हरियो। घर धनी र बस तिहारी आफू त मुलानी परियो। लुगा र भोजन जानै पर्छ परदेशमा खोजन पासपोर्ट हरियो। घर धनी र बस सानोले आफू त मुलानी परियो। घर धनी र
आफू त।
परदेशी परियो।
तपाईँलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ अशोकजी।
सर्वप्रथम नमस्कार। तपाईँको अब रमाइलो युट्युबलाई धेरै म मेरो तर्फबाट नमस्कार।
एउटा आँखा देखेन यार,
तपाईँ आफ्नो यो अहिले जुन अहिले मैले हाम्रो सङ्गीत थियो नि, यो पासपोर्ट हरियो, यो
एउटा आँखा देखेन।
हजुर
गीत पनि यस्तो राम्रोसँग झुम्नुभयो।
हजुर।
तपाईँको सङ्गीततिरको नसा के छ?
सङ्गीत त अब थियो अलिअलि, नभएको त होइन, किनभने हामी जुन माटोबाट जन्मिएका छौँ हाम्रो सङ्गीतमय नै छ त्यो धरती, म्युजिकमा लगाव त छ। गरे पनि रुचाउँछु, नाच्न हेर्न मन पराउँछु,
भनेपछि तपाईँको सङ्गीतमा रुचि छ।
रुचि छ।
तपाईँको सङ्गीतमा रुचि छ, तपाईँको यात्रा केसको लागि गर्नुभयो?
अब यो नर्मल मान्छेको नर्मलै सोच हुन्छ र हामी विदेश आउनुको कारण पनि एउटै छ, किनभने जुन देशमा हामी बस्छौँ र त्यो देशको वातावरण पोलिटिक्सको सिस्टमले गर्दा बेरोजगारी भएको कारणले गर्दाखेरि हामी विदेश आउन बाध्य छौँ र बाध्य भएर नै हामी विदेश आएका हौँ,
पैसाको लागि आएका हुँ, आएको हुँ।
आएको हौँ।
आफ्नो देशमा त्यस्तो राम्रो अपर्च्युनिटी छ भन्छ नि, धेरै मिडियाहरूमा आइरहेको छ नि कुरा, त्यसको कुरालाई तपाईँले के ठान्नुहुन्छ?
अब त्यसलाई पनि नकारात्मक सोचले हामी नलिउँ, रोजगारै छैन भन्न मिल्दैन, रोजगार छ र सीमित कोटाहरू मात्रै हुन्छन् र अब हाम्रो देशमा के भन्नु छन्, तर अब भने जस्तो सुविधाहरू छैन, भने जस्तो तलब छैन, आफ्नो परिवार धान्न गाह्रो हुन्छ र त्यस कारणले गर्दाखेरि विदेश आइयो भने जे भयो भने आफूलाई परिवार धान्न अलिक सजिलो भएको कारणले गर्दाखेरि हामी सबै विदेश आएका हौँ।
भनेपछि तपाईँ आफ्नो विदेश यात्रामा जुन काम कार्य गरिरहनु भएको त्यसमा सन्तुष्टि हुनुहुन्छ?
एकदम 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 100% म सन्तुष्ट छु र मैले गरेको मेहनत, मैले गरेको दुःख म आफैमा खुसी छु र राम्रो छ अहिलेसम्म।
भनेपछि तपाईँ आफ्नो स्यालेरी अथवा आफूले गर्ने काम पनि कम्पनी कामबारमा आफू सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदम अवश्य म सन्तुष्टि छु।
अशोकजी, अब प्रसङ्ग परिवर्तन गरौँ।
हजुर, हुन्छ, हजुर
जुन अहिले पछिल्लो स्थितिमा विश्वभर जुन महामारीको रूपमा फैलिएको छ नि, यस्तो परिस्थितिमा तपाईँ आफ्नो काम गर्ने ठाउँ र तपाईँको भएको जुन छ नि देश, त्यसमा कस्तो परिस्थिति छ?
हजुर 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 हजुर। अब अहिले त सुन्न आइरहेछ अब कोरोना भाइरस अब तपाईँको भित्रिसकेको छ, तर अहिलेसम्म चाहिँ हामीले देखेका छैनौँ, सुन्नमा मात्रै आएको छ होइन। कोरोना भाइरस भनेको के हो र भाइरस कस्तो हुन्छ त्यसको पनि अनुभूति गर्न पाइएको छैन र देखिएको छैन। र अहिलेसम्म हामी जति पनि हाम्रो साथीभाइ नेपाली दाजुभाइहरू जति पनि हामी यो कम्पनीमा बस्छौँ अहिलेसम्म चाहिँ कसैलाई भएको छैन, त्यही नै सबैभन्दा ठुलो कुरो। अनुभूति भएको पनि छैन र त्यसको अनुभूति गर्नु पनि नपरोस् र यो कोरोना भाइरस भनेको कसैलाई हुँदा पनि नहोस्।
त्यसको लागि तपाईँ
हामी नेपाली मात्रै होइन, जति पनि हामी यो वर्ल्डमा छौँ सबैलाई शीघ्र स्वास्थ्यको कामना गर्छु र चाँडोभन्दा चाँडो यो समस्या समाधान होस्, त्यही नै मेरो प्रार्थना छ र यही नै भन्न चाहन्छु।
अशोकजी, जुन कुरा भन्नुभयो तपाईँले, तपाईँ आफ्नो सेल्फ क्वारेन्टाइन जुन सेल्फ सेफ्टीको लागि कसरी अपनाउनु भएको छ?
हजुर हजुर हजुर। मेरो सेफको लागि पर्सनल अब अहिले हाम्रो कम्पनीले यसको लागि नयाँ एउटा नियम लागू गरेको छ र यहाँको लोकल गभर्मेन्ट भनौँ न, यहाँ अब स्थानीय गभर्मेन्टले हाम्रो अब केही दिनको लागि बिदा दिएको छ र अहिले हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, हामी सेफ छौँ र सेफ्टी छौँ र हाम्रो लागि कम्पनीले जुन निर्णय गरेछ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
भनेपछि सम्पूर्ण तपाईँ जस्तै तपाईँको आफ्नो आफ्नो शुभचिन्तकहरू, तपाईँ यो युट्युबका दर्शकहरूको लागि जुन तपाईँको युट्युब हेर्नुहुन्छ त्यसबाट सिक्ने पाठ के हो? जस्तो कोरोनाबाट हामी कसरी बच्न सक्छौँ, त्यसका उपायहरू तपाईँलाई लागेका जिज्ञासाहरू जुन तपाईँले आफ्नो तपाईँले जुन कुरा सिक्नु भएको छ नि अहिलेसम्म, जस्तो तपाईँको आफ्नो काम ठाउँमा कुन किसिमले सेल्फ प्रोटेक्सन कसरी गर्ने भन्ने कुरा सिकाए, त्यसको जानकारी थोरै गराइदिनु न।
यसको लक्षणहरू।
सर्वप्रथम त अब हामी कम्पनीमा इन्ट्री हुँदाखेरि र हामी बाहिर रहेको अवस्थामा र हाम्रो कम्पनीले सेनिटाइजर म्याक्सिमम् सबैलाई युज गर्नु भनेको छ र हामी युज गरिराखेकै छौँ र प्लस पोइन्ट चाहिँ मास्क छ र एकअर्काको अब घुलमिलमा नबस्नुहोस्, आफू जुन काममा हुनुहुन्छ त्यो काममा फोकस गर्नुहोस् र काम गर्नुहोस् र एनी टाइम आफ्नो हातहरू धुनुहोस्, त्यही नै हो।
अब तपाईँको आफ्ना शुभचिन्तकहरूलाई हामी यस्तो यस्तो गर्छौँ अथवा बच्न सकिन्छ भन्ने केही उपायहरू छ आफ्नो लागेका?
गर्ने सबैले यही नै हो, जुनसुकै देशको मानिस भए पनि, चाहे साउदी होस्, चाहे कतार होस्, दुबई होस्, चाहे कुनै युरोप कन्ट्री होस्, गर्ने एउटै हो, प्रोसेस एउटै हो, अब यसको रेसिपी एउटै हो र तपाईँहरू सेफ बस्न चाहिँ कोसिस गर्नुहोस्, मा नहिँड्नुहोस् र खानपिनमा चाहिँ अब प्रकारको जुठो नखाइदिए झन् राम्रो। अवस्था र अहिलेको स्थितिले गर्दाखेरि चाहिँ नजिकै मानिस किन नहोस्, आफन्तै किन नहोस्,